नमस्कार। विभिन्न परीक्षा सहयोगी समसामयिक जीके प्रश्नोत्तर समेटेर तयार पारिएको अर्को एउटा नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। भिडियोलाई पुरा हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आजको पहिलो प्रश्नमा हेरौँ, नागरिक वडापत्रको प्रयोग केका लागि गरिन्छ? नागरिक वडापत्रको प्रयोग केका लागि गरिन्छ भनेको छ। हामीसँग चारवटा अप्सन रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ गुणस्तर अभिवृद्धि, बी सूचना प्रदानबाट सुशासन, सी पहुँच अभिवृद्धि र डीमा रहेको छ सिकाइ उपलब्धिको सुनिश्चितता। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? नागरिक वडापत्रको प्रयोग केका लागि गरिन्छ भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी सूचना प्रदानबाट सुशासन। नेक्स्ट प्रश्नमा हेरौँ, नेपाल सरकारले पाठ्यपुस्तकको रकम कुन निकायलाई उपलब्ध गराउँछ? नेपाल सरकारले पाठ्यपुस्तकको रकम कुन निकायलाई उपलब्ध गराउँछ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ वडा समितिलाई, बी स्थानीय तहलाई, सी शिक्षा विकास तथा समन्वय इकाइलाई र डीमा रहेको छ विद्यालयलाई। नेपाल सरकारले पाठ्यपुस्तकको रकम कुन निकायलाई उपलब्ध गराउँछ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी स्थानीय तहलाई। राष्ट्रिय शिक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा रहेको छ शिक्षा मन्त्री वा राज्य मन्त्री, बी शिक्षा मन्त्रालयको सचिव, सीमा रहेको छ महानिर्देशक र डीमा रहेको छ नेपाल सरकारद्वारा नियुक्त व्यक्ति। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन डी नेपाल सरकारद्वारा नियुक्त व्यक्ति परीक्षा बोर्डको अध्यक्ष रहने व्यवस्था रहेको छ, जसको शिक्षा क्षेत्रमा अथवा शिक्षा प्रशासनमा 12 वर्षभन्दा माथि अनुभव बटुलेको हुनुपर्नेछ। गुणस्तरीय शिक्षाको विकासमा मुख्यतया केमा जोड दिनुपर्दछ? गुणस्तरीय शिक्षाको विकासमा मुख्यतया केमा जोड दिनुपर्दछ भनिएको छ। अप्सन एमा रहेको छ पाठ्यक्रममा आधारित शिक्षण, बी समस्या समाधानमा आधारित शिक्षण, सी परियोजनामा आधारित शिक्षण र डीमा रहेको छ पाठ्यपुस्तकमा आधारित शिक्षण। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? गुणस्तरीय शिक्षाको विकासमा मुख्यतया केमा जोड दिनुपर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए पाठ्यक्रममा आधारित शिक्षण। प्रधानाध्यापक छनौटका आधारहरूमा नेतृत्व लिने क्षमता अन्तर्गत सम्बन्धित विद्यालयका शिक्षकहरूको मूल्याङ्कनबाट कति अङ्क दिने गरिन्छ? प्रधानाध्यापक छनौटका आधारहरूमा नेतृत्व लिने क्षमता अन्तर्गत सम्बन्धित विद्यालयका शिक्षकहरूको मूल्याङ्कनबाट कति अङ्क दिने गरिन्छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ 10 अङ्क, बी 6 अङ्क, सी 2 अङ्क र डीमा रहेको छ 4 अङ्क। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 2 अङ्क। उपचारात्मक क्रियाकलापको सुरुवात भएको पहिलो देश कुन हो? उपचारात्मक क्रियाकलापको सुरुवात भएको पहिलो देश कुन हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ Finland, B Japan, C America र डीमा रहेको छ बेलायत। ल फटाफट कमेन्ट गर्नु त, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको सही उत्तर हुन्छ अप्सन सी अमेरिका। पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको अभावमा समेत सिकाइ सहजीकरणलाई निरन्तरता दिनलाई के भनिन्छ? ल यसको उत्तर भन्नु त, सही उत्तर के हो? अप्सन एमा रहेको छ पाठ्यक्रममा आधारित सिकाइ, बी व्यवहारिक ज्ञानमा आधारित सिकाइ, सीमा रहेको छ स्थानीय मूल्य र मान्यतामा आधारित सिकाइ र डीमा रहेको छ उद्देश्यमा फरकपना जगाउ गरिने सिकाइ। पाठ्यपुस्तक तथा शिक्षक निर्देशिकाको अभावमा समेत सिकाइ सहजीकरणलाई निरन्तरता दिनलाई के भनिन्छ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? यसको सही उत्तर हुन्छ अप्सन ए पाठ्यक्रममा आधारित सिकाइ। ल प्रश्न नम्बर 8 मा हेरौँ, शिक्षकद्वारा एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण सङ्गठन कुन हो? शिक्षकद्वारा एकै पिरियडमा विभिन्न कक्षामा गरिने शिक्षण सङ्गठन कुन हो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? अप्सन एमा रहेको छ विषय शिक्षण, बी बहुकक्षा शिक्षण, सीमा रहेको छ कक्षा शिक्षण र डीमा रहेको छ वर्ग शिक्षण। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो?
तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी बहुकक्षीय शिक्षण। मध्यस्तरको विश्वसनीयता र वैधता कुन परीक्षणमा प्राप्त हुन्छ? मध्यस्तरको विश्वसनीयता र वैधता कुन परीक्षणमा प्राप्त हुन्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन एमा हेरौँ, अन्तिम परीक्षण, बी शिक्षक निर्मित परीक्षण, सी एकाइगत परीक्षण र डीमा रहेको छ प्रमाणिक परीक्षण। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? मध्यस्तरको विश्वसनीयता र वैधता कुन परीक्षणमा प्राप्त हुन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी शिक्षक निर्मित परीक्षण। यस्तै नेक्स्ट प्रश्नमा हेरौँ, लेटर ग्रेडिङ निर्देशिका 2078 ले कतिवटा उद्देश्य तय गरेको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। लेटर ग्रेडिङ निर्देशिका 2078 ले कतिवटा उद्देश्य तय गरेको छ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ 2वटा, बी 3वटा, सी 4वटा र डीमा रहेको छ 5वटा। ल एबिसिडीको आधारमा सम्भावित सही उत्तर कमेन्ट गर्नु त। फटाफट गर्नु त, यसको सही उत्तर के हो? लेटर ग्रेडिङ निर्देशिका 2078 ले कतिवटा उद्देश्य तय गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी 4वटा। उद्देश्यका आधारमा गरिने अनुसन्धानका प्रकारमा कुन पर्दछ? उद्देश्यका आधारमा गरिने अनुसन्धानका प्रकारमा कुन पर्दछ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ गुणात्मक अनुसन्धान, बी कार्यमूलक अनुसन्धान, सी मिश्रित अनुसन्धान र डीमा रहेको छ वर्णनात्मक अनुसन्धान। उद्देश्यका आधारमा गरिने अनुसन्धानका प्रकारमा कुन पर्दछ भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी। अनुकरणको जोड दिने सिकाइको सिद्धान्त कुन हो? दिएका अप्सनहरूमध्ये अनुकरणको जोड दिने सिकाइको सिद्धान्त कुन हो भनिएको छ। अप्सन एमा रहेको छ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, बी शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, सीमा रहेको छ बान्डुराको सामाजिक सिकाइको सिद्धान्त र डीमा रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्त। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? अनुकरणको जोड दिने सिकाइको सिद्धान्त कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी बान्डुराको सामाजिक सिकाइको सिद्धान्त। प्रश्न नम्बर 13 मा हेरौँ, शैक्षिक योजनामा नपर्ने तल दिएका अप्सनहरूमध्ये कुन हो? शैक्षिक योजनामा नपर्ने तल दिएका अप्सनहरूमध्ये कुन हो पत्ता लगाउनुहोस् भनिएको छ। अप्सन एमा रहेको छ विद्यालय सुधार योजना, बी वार्षिक कार्यतालिका, सी एकाइ र डीमा रहेको छ वार्षिक पाठ योजना। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? शैक्षिक योजनामा नपर्ने तल दिएका अप्सनहरूमध्ये कुन हो? तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विद्यालय सुधार योजना। अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन विधि पर्दछ? प्रश्न नम्बर 14 मा रहेको छ अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन विधि पर्दछ भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ सर्वेक्षण विधि, बी खोज विधि, सी परियोजना विधि र डीमा रहेको छ सूक्ष्म विधि। ल फटाफट कमेन्ट गर्नु त, यसको सही उत्तर के हो? अन्तर्क्रियात्मक शिक्षण विधिमा कुन विधि पर्दछ भनिएको छ। तपाईँको सही उत्तर हुन्छ अप्सन डी सूक्ष्म विधि। आजको 15औं तथा अन्तिम प्रश्नमा हेरौँ, मूल्याङ्कनको सबैभन्दा नवीन अवधारणा कुन हो? मूल्याङ्कनको सबैभन्दा नवीन अवधारणा कुन हो भनिएको छ। अप्सनमा हेरौँ, अप्सन एमा रहेको छ अनुसन्धान, बी परीक्षा, सी आकलन र डीमा रहेको छ मापन। ल फटाफट कमेन्ट गर्नु त, एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ। मूल्याङ्कनको सबैभन्दा नवीन अवधारणा कुन हो भनिएको छ। यसको सही उत्तरमा रहेको छ अप्सन सी आकलन। हामीले प्रस्तुत गरेको जीके क्वेसन एन्सर भिडियो यहाँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।